आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, खबरहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ।
सबै पार्टीलाई पछाडि पार्दै देशैभरि लियो राप्रपाले अग्रता। पूरा जानकारी भिडियोमा। बाजुराका 21 बझाङका 7, आछाममा 4 र कञ्चनपुरमा 1 केन्द्रमा फेरि मतदान हुने। मतदानको तयारी यस्तो रहेको छ। नेपाली कांग्रेसको विरोधपछि मोरङको रगेलीमा मतगणना अवरुद्ध, तत्काल सुरु गर्न निर्वाचन आयोगको यस्तो निर्देशन। मतगणना गन्तीमा निकै नै सुस्ती। काठमाडौँमा बालेन्द्र शाह धेरै मतान्तरले अघि अघि, अन्य उम्मेद्वारले पछाउँदै बालेन्द्र शाहलाई। मतगणना गर्ने कर्मचारीको खोल्तीमा स्वस्तिक चिन्ह भेटिएपछि भयो निकै नै ठुलो हमला। प्रहरीले चलायो 3 राउन्ड हवाई फायर, 2 जना गम्भीर घाइते। मतगणना गर्दा गर्दै चितवन भरतपुरमा रोकियो मतगणना। मतगणना रोकिनुको मुख्य कारण यस्तो रहेको छ। पुरा जानकारी भिडियोमा। पूर्व मन्त्री पद्म अर्यालका पति वडा सदस्यमा पराजित। यिनै हुन् करुवा चिन्ह बोकेर देउवाको ओडामा नेपाली कांग्रेसलाई हराउने भण्डारी, देउवा चिन्तित। नेकपा एमालेका उपसचिव गेवाली भन्छन् जनमत बढी छ, जित थोरै कम हुने देखियो भन्दै भर्खरै गरे यति ठुलो खुलासा। मेयर अध्यक्ष तथा उपमेयर उपाध्यक्षमा कहाँ कुन पार्टीले जित्यो यसबारे पुरै जानकारी। इटहरीको 6वटा मतदान केन्द्रको मतगणना सकियो, 10वटा केन्द्र गणना हुँदै कसले मार्यो बाजी, पुरा जानकारी भिडियोमा। रोल्पाका 30वटा वडाको नतिजा सार्वजनिक, कसले जित्यो पुरा जानकारी। खोटाङको दिक्ते ढुङ्गामा माओवादी केन्द्रको जित, राप्रपाले जित्यो अहिलेसम्म 18वटा वडा कुन कुन पार्टीलाई पछि पार्यो पुरा जानकारी भिडियोमा। माओवादीको चिन्ह हँसिया हतौडामा लागेको छाप नेपाली कांग्रेसले दावी गरेपछि मतगणना रोकियो। ताप्लेजुङमा भारी मतसहित नेपाली कांग्रेस प्यानल विजय, पुरा जानकारी भिडियोमा। काठमाडौँ महानगरपालिकामा बालेन शाहले अहिलेसम्म 3110 मत लिएका छन् भने केशव स्थापित 1645ले पछाडि। चितवन भरतपुरमा मतगणना स्थगित, विवाद समाधान गर्न सर्वदलीय बैठक बस्दै। मतान्तर बढेपछि बालेनका समर्थकहरू उत्साही। 70 वर्षीय वृद्धले बालेनको समर्थनमा यसरी गीत गाउँदै सडकमा, पुरा जानकारी भिडियोमा। र चितवनमा मतगणना गर्दा गर्दै विवाद भए लगत्तै भर्खरै पुष्पकमल दाहाल प्रचण्डले भने यस्तो कुरा सार्वजनिक गरे। अब हेर्नुहोस् पुरा समाचार। आज पनि स्थानीय तहको निर्वाचनको पछिल्लो समयको देशैभरिका फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, भरतपुर चितवन महानगरपालिकामा विवाद भएपछि मतगणना रोकिएको छ। मतगणना रोकिएसँगै पुष्पकमल दाहाल प्रचण्डले भने भर्खरै यस्तो कुरा सार्वजनिक गरेका छन्। भरतपुर महानगरपालिकाको मतगणना केही समय पहिलादेखि रोकिएको छ भने मतपत्रमा छाप प्रष्ट नभएको भन्दै उम्मेद्वारका प्रतिनिधिबीच विवाद भएपछि मतगणना रोकिएको हो। 1577 मतगणना सकिँदा मेयरकी उम्मेद्वार रेणु दाहालले 1866 मत प्राप्त गरेर अग्रता कायम राखेकी छिन् भने त्यस्तै विजय सुवेदीले भने 1814 मत पाउँदा स्वतन्त्र उम्मेद्वार जननाथ खतिवड़ाले भने 619 मत पाएका छन्। त्यस्तै उपमेयरमा कांग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले भारी मतान्तर बनाएका छन् भने उनले 2050 मत पाउँदा राप्रपाकी हिमानी गुरुङले भने 1451 मत पाएकी छिन्। दर्शकबिनहरू, मतगणना गर्ने कर्मचारीको खोल्टीमा स्वस्तिक चिन्ह भेटिएपछि इलाममा 6 राउन्ड हवाई फायर भएको छ भने त्यहाँ निकै नै ठुलो झडप समेत भएको छ। इलामको देउमाई नगरपालिकामा मतगणनामा बसेका एकजना कर्मचारीको खोल्टीमा स्वस्तिक चिन्ह भेटिएपछि गठबन्धनले पुनः निर्वाचनको माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा कार्यालय तोडफोड भएपछि प्रहरीले 3 राउन्ड गोली चलाएको छ भने हिजो अपराह्न भएको उक्त घटनापछि जिल्लाबाट प्रहरी प्रमुख अधिकारी माधव प्रसाद ढुङ्गाना र प्रहरी प्रमुखको टोली त्यहाँ पुगेको छ। छलफलमा गणनामा बसेका सबै कर्मचारी फेरेर मतगणना सुरु गर्ने सहमति भएको छ।
दर्शकबिनहरू, काठमाडौँमा बालेन्द्र शाहको अग्रता कायमै रहेको छ भने दोस्रो हुन स्थापित र सिंहबीच कडा प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको उपमहानगरपालिका मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह हालसम्म 3110 मत प्राप्त गर्दै उनी अहिले अगाडि बढिरहेका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 1643 मत ल्याएका छन् भने बालेनलाई पछ्याउँदै उनी अगाडि बढ्न लागिरहेका छन्। गठबन्धनको उम्मेद्वारबाट सिर्जना सिंहले हालसम्म 1602 मत प्राप्त गरेकी छिन् भने पहिलोमा बालेन शाह, दोस्रोमा स्थापित र तेस्रोमा सिंहबीच अहिले कडा प्रतिस्पर्धा भइरहेको छ। सुरुमा स्थापितले अग्रता लिए पनि सिंहले मतान्तर घटाउँदै आएकी छिन् भने काठमाडौँ महानगरपालिकाको मतगणना शनिबारदेखि सुरु भएको छ भने अझैसम्म अग्रपन्थीमा बालेन शाह रहेका छन्। जब बालेन शाहको मत अग्रपन्थीमा अगाडि बढे लगत्तै बालेन शाहको भने अहिले चारैतर्फ चर्चा चलिरहेको छ। दर्शकबिनहरू, सिन्धुलीको 3 पाटन 2 मा नेपाली कांग्रेसका पौडेल विजय भएका छन्। सिन्धुलीको 3 पाटन गाउँपालिका 2 मा नेपाली कांग्रेसका मुकुन्द पौडेल विजय भएका हुन्। नेपाली कांग्रेसका पौडेलले 916 मत ल्याउनको लागि उनी प्रतिद्वन्द्व अर्थात् नेकपा एमालेका उम्मेद्वार कृष्णराज श्रेष्ठ श्यामले 846 मत पाएका छन्। यस वडामा गाउँपालिकाको लागि अध्यक्षमा नेकपा एमालेका छत्रबहादुर दाहाललाई 669 मत खसेको छ भने नेपाली कांग्रेसका कर्णबहादुर मगरलाई 624 मत खसेको छ। त्यस्तै उपाध्यक्षमा नेकपा एमालेकी पद्मामाया तामाङको 846 मत र गठबन्धनका तर्फबाट माओवादीका उम्मेद्वार अशोक पुलामीलाई 808 मत पाएका छन्। दर्शकबिनहरू, त्यस्तै मकवानपुरका 22 वडाको मत परिणाम सार्वजनिक भएको छ। मकवानपुरमा शनिबारदेखि जारी मतगणना आइतबारसम्म 22 वटा वडाको वडाध्यक्ष निर्वाचित भएका छन्। हालसम्म 10 स्थानीय तहका 102 वडा मध्ये 22 वडाको वडाध्यक्ष निर्वाचित भएको निर्वाचन कार्यालयले जनाएको छ। प्राप्त मत परिणाम अनुसार नेपाली कांग्रेसले 10 वटा वडामा जित हासिल गरेको छ भने त्यसै गरी नेकपा माओवादी केन्द्रले 7 र नेकपा एमाले 5 वडामा जित हासिल गरेको बताइएको छ। म्याग्दीको बेनी नगरपालिका 2 मा गठबन्धन विजय भएको छ। म्याग्दीको बेनी नगरपालिका 2 को वडाध्यक्षमा नेपाली कांग्रेसका एमबहादुर कार्कीले 1002 मत ल्याएर विजयी भएका छन्। उनका निकटता प्रतिद्वन्द्वी नेकपा एमालेका डम्बर सापकोटाले 718 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारबाट सम्राट सापकोटाले 40 मत प्राप्त गरेका छन्। नगरपालिकामा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन रहेको छ। वडा सदस्यमा गठबन्धनका कृष्णबहादुर कार्की, चन्द्रकान्त रिजाल, बबिता सापकोटा र विष्णु कुमारी सार्की विजयी भएका छन्। 10 वडा रहेको बेनी नगरपालिकाको प्रमुखमा नेकपा एमाले र उपप्रमुखमा गठबन्धनबाट माओवादी केन्द्रले अग्रता लिएको छ। त्यस्तै प्रमुखमा नेकपा एमालेका सुरत केसीले 1616, गठबन्धनबाट नेपाली कांग्रेसका चिरञ्जीवी शर्माले 1443, उपप्रमुखमा गठबन्धनबाट माओवादी केन्द्रकी ज्योति लामिछानेले पौडेलले 1478 र एमालेकी पशुपति शाहीले 1156 मत प्राप्त गरेका छन्। दर्शकबिनहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले देशैभरि अग्रपन्थीमा रहेको छ भने अहिलेसम्म राप्रपाले 18 वडामा जितिरहेको छ। स्थानीय तहको निर्वाचनमा राप्रपाले आफ्नै हैसियत पहिलाको तुलनामा सुधार गरेको छ। राप्रपाले विभिन्न स्थानीय तहका 18वटा वडामा जित हासिल गरेको छ भने राप्रपाले केही पालिकामा अग्रता र केही पालिकामा कडा प्रतिस्पर्धा गरिरहेको छ। यी हुन् विजय वडाध्यक्ष राप्रपाका यस्ता रहेका छन्। चितवनको माडी नगरपालिका 8 को वडाध्यक्षमा राप्रपाका वीरेन्द्र भण्डारी प्लानसहित विजयी भएका छन्। त्यस्तै नवलपरासी रामग्राम 3 को वडाध्यक्षमा उज्जवल नेउपाने प्यानलसहित विजयी भएका छन् भने दर्शकबिनहरू, इटहरीको 6वटा मतदान केन्द्रको मतगणना सकिए लगत्तै 10वटा केन्द्रको गणना यसरी हुने भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको 6वटा मतदान केन्द्रको मतगणना सकिएको निर्वाचन कार्यालय इटहरीले जानकारी दिएको छ। कार्यालयले दिएको जानकारी अनुसार वडा नम्बर 2 को शान्ति आधारभूत विद्यालय, शान्तिनगर क र ख, वडा नम्बर 20 को जनसहयोग माध्यमिक विद्यालय तरहराको क ख ग र घ को मतगणना सकिएको हो। अहिलेसम्म इटहरीमा 3526 मतगणना सकिएको पनि कार्यालयले जानकारी गराएको छ। इटहरीमा अहिलेसम्म वडा नम्बर 1, 2, 19 र 20 को मतगणना जारी रहेको छ भने अहिले यी 4वटा वडाका 10वटा मतदान केन्द्रको मतगणना जारी रहेको कार्यालयले जानकारी गराएको छ।